सायद कुनै पनि तालीले अझ पनि बढी हौसला दिन सक्छ भन्ने मलाई लागिरहेको छ। यहाँको करतल ध्वनिको ताली हामी अपेक्षा गरेका हौँ। यो तालीको लागि तपाईँको स्वागत, मौन स्वागतलाई धन्यवाद दिन्छौँ। म आजका हाम्रा वाद्यवादकका साथमा मखमली आवाज, जादुमय आवाजका धनी राज सिग्देललाई खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कवि सुनिता र कवि सुस्मिता जिज्ञासुलाई अनुरोध गर्न चाहन्छु। इसराजमा, यता सुनिताजी यताबाट आउनुहोस्। इसराजमा हुनुहुन्छ सन्तोष भक्त श्रेष्ठजी। हामी राज सिग्देललाई जोरदार ताली फेरि पनि एकचोटि। इसराजमा सन्तोष भक्त श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई। त्यस्तै गरी हार्मोनियममा मनोज चौधरी हुनुहुन्छ, उहाँलाई पनि खादा ओढाइसकिएको छ। गिटारमा सुरज प्रधान श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरिसकेका छौँ। तबलामा बीपी सिंह हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिसकेका छौँ। बाँसुरीमा चिर परिचित नाम, रेडियो नेपालमा सबभन्दा बढी जसको नाम फुकिन्छ उहाँ हो बुद्ध लामा। बुद्ध लामाजीलाई पनि स्वागत गरिसकेका छौँ। त्यस्तै गरी अक्टोप्याडमा चिर परिचित नाम रूपेश सिंह हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अब उर्वरा फाउन्डेसन नेपालद्वारा आयोजित चर्चित गायक राज सिग्देलको साथमा एकल साँझ तपाईँको नाम, जोरदार ताली।
नमस्ते सम्पूर्णमा। यस कार्यक्रमका प्रमुख अतिथि नरेश रसिकज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय व्यक्तित्व राजेन्द्र थापाज्यू। म वास्तवमा आज मेरो ठुलो सपनाको नजिक छु। आज वास्तवमा एउटा ठुलो सपना थियो मेरो जिन्दगीमा कि यस्ता माझिएका श्रोताहरूसँग बसेर, तपाईँहरूसँग अगाडि बसेर केही आफ्ना भावनाहरू व्यक्त गर्न सकौँ। एकदमै खुसी लागिरहेछ। यो वातावरण बनाउनु भएको छ उर्वरा फाउन्डेसन, विशेष गरी देवकी अभिलाषीजी।